परम शान्ति। के घरमा देवी देवताको फोटो जुन हिन्दू धर्मावलम्बीहरू राख्दछन्, के यो फोटोबाट हिन्दू परिवारलाई सुरक्षा मिल्छ त, अर्थात् कि मिल्दैन त? हेर्नुहोस्, सामान्य बुझ्नुपर्ने कुरा के भने जुन मन्दिरमा पत्थरको मूर्ति बनाइन्छ र त्यो मूर्तिमा देवी देवताको प्राण प्रतिष्ठा गरिन्छ, देवी देवताको कुनै पनि मन्दिरमा जुन मूर्ति बनेको हुन्छ, प्राण प्रतिष्ठाको समयमा देवी देवताको कुनै पनि देवी देवताको एक रूप त्यस मन्दिरको मूर्तिमा प्रवेश गर्दछ। त्यसैले जो पनि हिन्दू धर्मावलम्बीहरू कुनै पनि देवी देवताको मन्दिरमा जान्छन्, उनीहरूलाई देवी देवताको हेल्पलाइन प्राप्त हुन्छ। त अब प्रश्न यो आउँछ कि जब प्राण प्रतिष्ठा त मन्दिरमा गरिन्छ, तर घरमा राखिएको देवी देवताको फोटो चाहिँ के यसले पनि हेल्पलाइन दिन्छ त? एक भक्ति भावको भावनाले आफ्नो घरको कुनै पनि कोठामा राखिएको कुनै पनि देवी देवताको तस्बिरमा एक भावना छिपेको हुन्छ। जसरी एक्लै बसेर यी देवी देवताको ध्यान लगाउँछन् र त्यस समयमा भावना र ध्यान दुवै लाग्नाले जरुर कुनै पनि देवी देवताको मूर्ति होस् वा फोटो पावर मिल्दछ। तर कयौं जन्मदेखि हामी देखिरहेका छौँ कि भारतभित्रै अनेक धर्म, मठ, पन्थ र सम्प्रदाय आइरहेका छन्। मुगलहरूले हमला गरे, क्रिस्चियनहरूले पनि 200-250 साल क्रिस्चियनहरूले राज गरे र क्रिस्चियन र मुसलमानको धर्म पनि धेरै फैलियो। हेर्नुहोस्, सोमनाथमा 17 बार गजनीले लुटपात मचायो। फेरि हाम्रो हिन्दुस्तान कति ठुलो थियो, अफगानिस्तानसम्म फैलिएको थियो, कम्बोडियासम्म थियो, आधा चाइना नेपालदेखि लिएर आधा चाइना तिब्बतसम्म हिन्दुस्तानमा गनिन्थ्यो। मतलब हिन्दुस्तान धेरै ठुलो थियो र बिस्तारै बिस्तारै त्यसको टुक्रा टुक्रा हुँदै गयो। क्रिस्चियन और मुसलमानका विधर्मी आत्माहरू धरतीमा धेरै हुँदै गए र त्यही अनुरूप भारतको पनि टुक्रा हुँदै गयो। आज अफगानिस्तानमा, पाकिस्तानमा, बङ्गलादेशमा जे देखिरहेका छौँ, यी विधर्मी आत्माहरूले हिन्दुस्तानलाई नै टुक्रा टुक्रा गराए र भारतभित्र पनि हेरौँ, बाबरी मन्दिर बन्यो, आज मुस्किलले त्यही मस्जिदमा फेरि मन्दिर बनाइयो। आज हेर्ने हो भने हजारौँ मन्दिरहरू तोडेर जहाँ मस्जिद बनाइएको थियो। र यसमा बुझ्नुपर्ने कुरा के भने सूक्ष्म जगतवाले नै स्थूल जगतलाई चलाउँछन्। जो सूक्ष्म जगतमा आत्माको सङ्ख्या अति धेरै हुन्छ। आज हेरौँ, 800 करोड मनुष्यमा 250 करोड पुरै क्रिस्चियनहरू छन्, 190 करोड भन्दा बढी मुसलमानहरू छन्, हिन्दू तेस्रो नम्बरमा छन् 110 करोड र बौद्ध धर्म मान्नेहरू 60 करोडको हाराहारीमा छन्। जो मेन चार धर्म छन् यसमा यी दुई धर्म क्रिस्चियन र मुसलमान सूक्ष्म जगतमा यिनीहरूको आत्मा अति नै धेरै छन्। त्यसैले यी आत्माहरू जहाँ पनि जान्छन्, चाहे अफ्रिकी खण्डमा होस्, क्रिस्चियन र मुसलमान फैलिएका छन् र क्रिस्चियन र मुसलमानको आत्मा सूक्ष्म जगतमा अति नै धेरै भएका छन् र यी आत्माहरू अनेक धर्म, मठ, पन्थ र सम्प्रदाय फैलाउँछन्। र भारतमा पनि यस्तै भयो। जो हिन्दू सनातनी देवी देवता धर्मका आत्माहरू छन्, जो हिन्दू घरमा बसिरहेका छन्, यी मुसलमान क्रिस्चियनका आत्माहरूले ती आत्माहरूलाई भगाइदिन्छन् र यिनीहरूको घरमा पनि यी आत्माहरूले जन्म लिइरहेका छन्। किनकि अहिले घोर कलियुग चल्दैछ। कलियुगमा मतलब कलहको युग, धर्मको नाममा अधर्म हुनु नै कलियुग हो। धर्मको नाममा कति अधर्म फैलिएको छ। हिन्दू लोक पनि कति आफ्नो धर्मलाई छाडेर मुसलमानको दरगाहमा पनि जाने गर्छन्, जहाँ दरगाहमा मुसलमानको धेरै भूत प्रेत हुने गर्छ र यिनीहरूको पिशाच हुने गर्छ र हिन्दूको घरमा पनि ती भूत पिशाचहरू जान्छन्। अब हेरौँ यही साई बाबाको बारेमा, यसको बारेमा मैले भिडियोमा धेरै बोलेको पनि छु। यस साई बाबा एक मुसलमानै थिए। करोडौँ मुसलमानले यो मुसलमान धर्म फैलाउनको लागि साई बाबाकै सहारा लिए।
यिनको मूर्ति आज हर मन्दिरमा राखिएको छ। तर हिन्दू सनातनीहरूको बुद्धि भ्रष्ट भएर र हिन्दू धर्मावलम्बीहरूको घरमा यही मुसलमानका आत्माहरू छन् र यो मन्दिरमा राखिएको साई बाबाको मूर्ति दर्शन गर्न हिन्दूहरू मात्रै जान्छन्, तर मुसलमानहरू भने जाँदैनन्। र यसैलाई मान्न सकिन्छ कि धर्मग्लानीको अति उच्चतम समय। मानिसहरूको बुद्धि यतिसम्म तमोप्रधान छ कि सत्य सम्झिनै सक्दैनन्, सत्यलाई देख्नै सक्दैनन्। कबीरपन्थी हेरौँ, कबीरपन्थी मुसलमान थिए, साई बाबाकै कुरा भयो। यसरी अनेक धर्म मठ पन्थ सम्प्रदाय, हिन्दू धर्ममा 35,000 सम्प्रदाय, सानो सानो 35,000 सम्प्रदाय फैलिएको छ। यो सबै के भयो? धर्म मठ सम्प्रदाय हुनाले अनेक धर्म मान्नेहरू नै एक आपसमा लड्न लागे र यसबाट धर्मयुद्ध पनि धेरै भयो। क्रिस्चियन र मुसलमानले कति धर्मयुद्ध गरेर धर्मलाई फैलाए। धेरै मुसलमानीहरूले तरबारकै बलको भरमा आफ्नो धर्ममा धेरैलाई लिएर आए। यसरी हिन्दू धर्मका धेरै कमजोर आत्माहरू, जो कमजोर आत्माहरू छन्, यिनीहरू कन्भर्ट भएर मुसलमान धर्म अवलम्बन गरे र मुसलमान बने। यो सबै सूक्ष्म जगतकै खेल हो। सूक्ष्म जगतमा जसको पावर धेरै छ, पावर माने उनीहरूको आत्मा धेरै छन्, क्रिस्चियन अर्थात् मुसलमानहरूको, र यिनीहरूको सङ्ख्याको आधारमा पावर ज्यादा भएर नै धरतीमा पनि यिनीहरूको जोर ज्यादा छ, धेरै छ र धर्म परिवर्तनको कार्य यिनीहरू गराइरहेका छन्। पृथ्वीको कुनै पनि खण्डमा, चाहे काला हुन् चाहे गोरा जाति भएका ठाउँमा होस्, जहाँ पनि चाइनामा त नास्तिक लोकहरू धेरै छन्। रसिया पनि नास्तिकै छ, तर रसियामा थोरै अलिकति खुला छ, जहाँ मन्दिर, चर्च, मस्जिद पनि बनेका छन्। तर चाइना टोटली नास्तिक देशको रूपमा चिनिन्छ। त्यसैले त्यहाँ कसैलाई पनि एलाउड छैन, कुनै पनि धर्मलाई। यसैले धरतीमा अलग अलग मठ पन्थ सम्प्रदाय र नास्तिक धर्मका आत्माहरू पनि छन्। नास्तिक धर्म मान्ने आत्माहरू पनि धेरै छन्। चाइनामा यसको उदाहरणको रूपमा देख्न सकिन्छ। 800 करोडमा 150-200 करोड आत्मा त नास्तिकै छन्। यसको उदाहरण भारतलाई पनि लिन सकिन्छ। भारतमा पनि धेरै नै नास्तिक आत्माहरू छन्। धेरै नास्तिकहरू न भगवानलाई मान्छन् न आत्मा परमात्मालाई मान्छन्। यस्ता आत्माहरू भारतमा धेरै छन्। जो आत्मा र परमात्मालाई मान्दैनन् ती आत्माहरूको कुनै पनि क्याटेगोरी नै छैन र यस्ता आत्माहरूको सङ्ख्या अहिले धरतीमा धेरै छ। यसैले यो थर्ड वर्ल्ड वार पनि सूक्ष्म जगतबाटै गराइँदैछ। जति पनि लडाइँ झगडा माथिबाटै हुँदैछ। सोचौँ अहिले थर्ड वर्ल्ड वार भयो भने को कसरी बच्ने छ त? यो पनि सोच्दैनन् कि माया धेरै बढेको छ, त्यही मायामै सबै भुलेका छन्। खाना पिउन मोज मस्तीमै आज दुनियाँ भुलेको छ। त्यसैले भन्छन् खाऊ पिउ मोज गर, भोलि कसले देखेको छ, भोलि के हुन्छ। आज मानिसहरूको यो एउटा ट्रेडिसन संस्कार बनेको छ। आत्मा परमात्माको ज्ञान त यहाँ कोही पनि दिँदैनन्। म आत्मा हुँ, आफूले आफूलाई कसैले पनि चिन्दैनन्। म आत्मा हुँ भन्ने रूपमा जबसम्म आफूले आफूलाई चिनिँदैन तबसम्म अन्तमा के हाल होला त? म आत्मा हुँ, हामी आत्मा हौँ। जड र चेतनको बारेमा शास्त्रमा धेरै कुराहरू लेखिएको छ। यो सबै अनेक धर्म मठ पन्थ सम्प्रदायका आत्माहरू जो छन् आपसमै झै झगडा लडाइँ गरेरै यी सिद्धिने छन्। र थर्ड वर्ल्ड वार त धरतीमा यति धेरै परमाणु बम फुट्नेछन्, पड्किनेछन् कि यसको कोही अन्दाजा अनुमान पनि लगाउन सकिँदैन। यसैले पनि म यति लामो तरिकाले सम्झाउँदैछु कि तपाईहरूको घरमा कुनै पनि फोटो, देवी देवताको फोटो लगाइएको छ र त्यसमा भावना छ भने, जसमा भावना हुन्छ, भक्ति हुन्छ, मतलब भक्ति मार्गमा भावना हुन्छ, भावनाको बलबाटै उनीहरूलाई हेल्पलाइन प्राप्त हुनेछ। ज्ञान मार्गमा त ज्ञानद्वारा आत्माको ओन पावर बढाइन्छ। आत्मा परमात्माको ज्ञान हुन्छ। आत्मस्वरूप बनेर परमात्माबाट आत्माको पावर प्राप्त गरिन्छ। आत्माको पावर बढ्नाले ओरा पनि धेरै राम्रो हुन्छ। नेगेटिभ आत्मा यदि ओरामा आउँछ भने त्यस्ता आत्माहरू पनि मुक्त हुनेछन्। त्यसैले ज्ञान र भक्तिमा धेरै फरक छ, तर भावना धेरै छ।
फोटोको सामुन्ने भावना लिएर गइन्छ भने पनि भक्तिभाव धेरै छ र भावना धेरै छ भने आफ्नो देवी देवताको पनि पूजा गरिन्छ, धेरै भक्ति गरिन्छ, फोटोबाट पनि पावर मिल्नेछ र देवी देवता आफ्नो भक्तलाई हेल्पलाइन प्रदान गर्दछन्। मायाको प्रभाव धेरै छ र विधर्मी भूतहरू प्रत्येक घरमा बसेका छन् र ती भूतहरूले यो हेल्पलाइन पनि प्राप्त हुन दिँदैनन् र सबै मायामा फँसेका छन् र भक्ति भावको कुरै अहिले छैन। भक्ति भाव जस्तो कुरा छैनै भन्दा पनि केही फरक नपर्ने भइसक्यो। सायद भारतमा अन्दाजा लगाउन सकिन्छ कि 1% आत्मा मात्रै भक्ति भाववालामा पर्लान् र अरू अरू त सबै माथि माथिबाट देखावटी भक्तिभाव मात्रै गर्ने हुन्। भक्ति राम्रोसँग निभाउनाले पनि मनको शान्ति प्राप्त हुन्छ, मनोरोग पनि समाप्त हुन्छ। अहिले त इष्टदेवप्रति पनि कसैको मनै लाग्दैन। मानिसहरूको मनमा आउँछ नि, हाम्रो देवी देवताहरू कहाँ गए त? र यति धेरै लाखौँ मन्दिर, हिन्दूहरूको मन्दिर तोडेर जहाँ मस्जिद बनाइयो, जो पढे लेखेका मानिसहरू छन् यिनीहरू सोच्दछन्, हाम्रो देवी देवताले आफ्नो मन्दिरलाई बचाउन सकेनन् त फेरि हामीहरूलाई कसरी बचाउने छन् त यिनीहरूले? संसारको हालत देखि नै रहेको छौँ कि युद्ध चर्किरहेको छ, मानिसहरू यो सब देखिरहेका छन्। त्यसैले धेरै मानिसहरू नास्तिक पनि बन्दै गइरहेका छन्, घुम्ने फिर्ने, खाने पिउने। त्यसैले भक्ति भावना पनि धेरै नै कम रहेको छ। साधु सन्तहरू हामी देख्दछौँ कि साधु सन्तको नाममा पनि धेरै बदनामी फैलिरहेको छ। त्यसैले यो सनातन धर्ममा धेरै कमजोरी आएको छ। हिन्दू हिन्दूकै विरोधी भएका छन्। आज पोलिटिक्समा पनि धर्मको नाममा अधर्म भइरहेको छ। त्यसैले मानिसहरूको मन दुखी भएको छ, भक्ति पनि छुट्दै गइरहेको छ। भक्ति गर्दैनन्, भक्ति भाव नै छैन मानिसहरूमा। आफ्नो मानव धर्म पनि मान्दैनन्। मानिसहरूमा त्याग तपस्याको कुरै छैन। त्यसैले थोरै कम 1% मात्र आत्मा सतोगुणी भक्तिभाववाला आत्माहरू बचेका छन् र ती आत्माहरूलाई हेल्पलाइन पनि प्राप्त हुन्छ र भक्तिको फल ज्ञान पनि प्राप्त हुन्छ। र यसै गरी भक्ति गर्दा गर्दा उसको बुद्धि खुल्दछ अनि बुद्धि सतोप्रधान बनेसँगै घरमा फोटो लगाएर गर्दा पनि भक्ति भावनाबाट बुद्धि शुद्ध हुनाले र बुद्धि सतोप्रधान हुनाले मनमा सतोप्रधान भावना आउँदछ र मन त्यसपछि आत्मा परमात्माको ज्ञान खोज्न थाल्दछ। यदि भक्ति अति सतोप्रधान हुन्छ भने भक्तिको फल ज्ञान प्राप्त हुन्छ। यस जन्ममा मात्र नभएर अनेकौं जन्मबाट भक्ति गर्दै आएका आत्माहरू भक्तिको कारणले उसको बुद्धि सतो प्रधान सतो गुणले भरिँदै आउँछ र उसमा आत्मा परमात्मा प्रतिको ज्ञानमा चाख पनि बढ्दै जान्छ। बुद्धि सतोप्रधान हुनाले सोच विचार सबै सतोप्रधान हुन्छ र यस्ता आत्माहरूले जब आत्मा परमात्माको ज्ञान खोज्न थाल्दछन् त्यस्ता आत्माहरूलाई सहजै त्यो ज्ञान पनि प्राप्त हुँदै जान्छ। त्यस्तै गुरुको प्राप्ति हुन थाल्छ। एक प्रकारले भन्दा ज्ञानको लागि उनीहरू प्यासी हुन्छन् र चारैतिर उनीहरू आफ्नो सतोप्रधान बुद्धिले ज्ञानलाई खोज्न थाल्छन् र कहीँ न कहीँ आत्मा परमात्माको ज्ञान उनीहरूले प्राप्त गरेरै छाड्छन् र अन्तमा पुरै ज्ञान मार्गमा जान्छन् र बेहदको ज्ञानमा आउँछन् भने बेहदको ज्ञान पनि प्राप्त गर्छन्। यसैले मेन जो क्वेसन छ, देवी देवताको घर घरमा फोटो त लगाइएको छ। आज चाहे मूर्तिमा होस् चाहे फोटोमा होस्, देवी देवता आफ्नो पावर देखाउनको लागि तयार त छन्, तर उनीहरूमा शक्ति यति कमजोर, यति कम भएको छ कि र भक्ति मार्गमा पनि त्यति भावना नहुनाको कारणले गर्दा भक्ति मार्ग पनि बिस्तारै बिस्तारै कमजोर हुँदै जाँदैछ। त्यसैले पुरै सनातन धर्म नै कमजोर हुँदै गइरहेको छ। यी अनेक धर्म, मठ, पन्थ र सम्प्रदाय भारतमा आएको हो र यति अनेक धर्म, मठ, सम्प्रदाय आए र एक अर्कामै लड्दै, एक अर्कालाई मार्दै र धर्म परिवर्तन धेरै भइरहेको छ भारतमा पनि र दुनियाँमा पनि।
यसको कारण पनि यही हो कि कलहयुग, धर्मग्लानीको समय, वायुमण्डल पनि नेगेटिभ बनेको छ। मानिसहरूको श्वासमा पनि नेगेटिभिटी प्रवेश गरिरहेको छ। ज्यादा त कति भन्ने, जोसँग ज्ञान छ उसले त सजिलै यी कुराहरू सम्झिन सक्छ। परम शान्ति। र अन्तमा म यो भन्छु कि घरमा चाहे फोटो होस् या मूर्ति होस्, कुनै पनि देवी देवताको, जब घरको वायुमण्डलै भक्तिभावपूर्ण छैन भने, घरमा विधर्मीहरूको आत्मा भूत प्रेत छन् भने र ती फोटोमा पनि प्रवेश गरेर ती देवी देवताको रूप धारण गर्न ती भूत प्रेतहरू सक्छन् र देवी देवताको रूप धारण गरेर हिन्दू धर्मावलम्बीहरूको बुद्धि पनि भ्रमित गरिदिन्छन्। देवी देवताको रूप धारण गर्न यी विधर्मी भूत प्रेतहरूको लागि आज धेरै भएको छ, किनकि देवी देवताको जुन अनेक रूप निकालिएको छ, अनेक देवी देवताको रूपमा बिस्तारै बिस्तारै शक्ति हराउँदै गयो, शक्ति समाप्त भयो। र जो घरमा फोटो राखिएको छ, विधर्मी भूतहरू ती फोटोमा प्रवेश गरेर देवी देवताको रूप धारण गर्छन्, मन्दिरमा, मूर्तिमा पनि। त्यसैले त साई बाबाको मूर्ति हर मन्दिरमा पुग्यो। यसको कारण यही हो, विधर्मी भूतहरूले मन्दिरमा पनि साई बाबाको फोटो मूर्तिसँगै राखिदिए। किन राखे त? आज विश्व हिन्दू परिषदका जो मानिसहरू छन्, जो धर्मावलम्बीहरू छन्, उनीहरू धेरै कराइरहेका छन्, तैपनि कसैले पनि मान्दैन यो साई बाबालाई त्यहाँबाट निकाल्नको लागि। किन त? यी विधर्मीहरूको भूत, यिनीहरूको सङ्ख्या जहाँ पनि धेरै हुन्छ त्यहाँ यो मूर्ति त एक सिम्बल हो। मूर्ति धारण गर्छन् र मूर्तिमा पनि यी विधर्मीहरू प्रवेश गर्छन्। विधर्मी भूतहरू मूर्तिमा पनि प्रवेश गर्छन् र हाम्रो देवी देवताको फोटोमा पनि प्रवेश गर्छन्, घरमा पनि प्रवेश गर्छन्। आज कैयौँ मन्दिरमा पनि विधर्मीहरूको मूर्ति छ। यसको कारण पनि यही हो। यसलाई अति सूक्ष्म कारणको रूपमा लिन सकिन्छ। यो सबै सामान्य कुरा बनिसकेको छ। 2000 सालमा 250 करोड क्रिस्चियन, 2100 सालमा 190 करोड मुसलमान भए त यी विधर्मीहरूको आत्मा बेहिसाब छ। त्यसैले त घर घरमा, मन्दिर मन्दिरमा यी विधर्मीहरूको आत्मा भूत प्रेत घुसेको छ। हिन्दूहरूको घरमा पनि यी विधर्मी भूतहरूले जन्म लिइरहेका छन् र फोटोमा घुस्ने, मन्दिरको मूर्तिमा पनि घुस्ने र अहिले चारैतिर भारतमा पनि यी विधर्मीहरूकै राज्य देख्न सकिन्छ। सनातन धर्मावलम्बीहरू पनि कम भइरहेको छ यसै कारण, र सनातनीहरूको शक्ति पनि कमजोर भइरहेको छ। विधर्मीहरूको शक्ति र पावर धेरै भएको छ। चाहे फोटो होस् या मूर्ति होस्, जहाँ पनि विधर्मीहरूकै भूत प्रेत प्रवेश गरिरहेको छ। यसैले त हिन्दूको लाखौँ मन्दिरहरू तोडियो, मस्जिद बनाइयो। यसको कारण के हो त? मन्दिरमा पनि जो मूर्ति लगाइएको थियो, विधर्मी भूतहरू नै प्रवेश गरे, फेरि आफ्नो तागत बढाउन थाले र तागत बढेसँगै मन्दिरहरू पनि तोडाए। परम शान्ति।